सरकारले गरेका काम किन गर्दिन?
तपाईँ मिसप्लेस नगर्नुहोस्। तपाईँले के भन्नुभयो अहिले सुन्नु, पहिला सुन्नु न, गलत कुरो स्वीकार्दिनँ, गलत कुरो स्वीकार्दिनँ,
सरकारले गरेका काम, पहिले गरेका कामहरू होइन, कहाँ गलत कुरा हो? पहिले प्रश्न गर्नु पाउँदैन। तपाईँले चाहिँ पहिलेका समितिका चाहिँ निर्णयलाई त्यही कार्यान्वयन गरिदिउँ न, एकै शब्दमा एउटै समितिमा गरिदिउँ न।
गलत हो बुझे त। होइन, तपाईँले भनेको के?
होइन, त्यही त पहिले मैले भनिसकेँ त, उठाउनु पर्ने उद्योगपतिहरूको पैसा बोक्यो त पैसा उठाउनु पर्छ।
तपाईँले भनेको के त? तपाईँ किन डराउनु किन भएको भन्नु त? हो,
ए सुन्नु न, तर के हो भने पहिलेकै उपसमितिले गरिसकेपछि फेरि यसलाई चाहिँ अर्को चाहिँ लाल आयोगले चाहिँ गरिसकेको तपाईँलाई विभिन्न आयोगले गरी फेरि त्यसलाई तोडमोड गर्न खोज्दै हुन्छ।
तपाईँ डराउनु चाहिँ किन भएको? अनि त्यही त, तपाईँ डराउनु किन भएको?
हामी के बोल्नु न,
तिनवटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त। तपाईँ तथ्यसँग किन आत्या?
किन तथ्यसँग होइन? तपाईँलाई त्यसो भए एकै सेकेन्ड सभापतिज्यू, हामीले बोल्नु, तपाईँ नआत्तिनुहोस्।
प्रमाणसँग किन आत्या? तपाईँ किन आत्तिएको?
तपाईँलाई एकदम छटपट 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 भइरहेको छ।
म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ। तपाईँलाई तथ्य प्रमाण मात्रै
तपाईँले हामी एकजना नै केही सेकेन्ड, हामी एकजना बोल्छौँ, तपाईँलाई चित्तमा बोलिहाल्नुहुन्छ, फेरि एकजना बोल्छौँ, तपाईँलाई चित्तमा बोलिहाल्नुहुन्छ। त्यसो नगर्दै हुन्थ्यो।
होइन। मैले होइन, न सत्य आउँछ, तपाईँ नआत्तिनु होला, तपाईँ नडराउनु होला, सत्य आउँछ।
सभापतिज्यू, तपाईँलाई एकदम निर्णय, सभापति आफ्नै धारणा राख्नुहुन्छ। किन हामीले तपाईँसित प्रश्न गएको होइन, सभापतिज्यूसँग कुरा गर्दैछु, संसदीय वार्ता
हो, सत्य आउँछ, तपाईँ नडराउनु होला।
मैले डराएको होइन, तपाईँहरूले किन लागेको छ?
होइन, तपाईँ डराउनु भएको।
उद्योगपतिहरूको पैसा।
त्यसो हुँदा उहाँहरूका कुरा सुनिसकेपछि चाहिँ समितिको बैठक पुनः र तपाईँहरूलाई परेका असजिला के हुन् चाहिँ तथ्य र प्रमाणका आधारमा कसैप्रति हामीले लक्षित हुनु परेन। अघि एउटा कुरा उठेको छ यहाँ, व्यवसायीले अनिवार्य पैसा तिर्नुपर्छ। हामीले त केसम्म प्रश्न गरिसक्यौँ भने त्यो जसले लाल आयोग निर्माण गर्यो र यो प्रक्रियासम्म यहाँसम्म ल्याइ पुर्यायो, त्यो सबै व्यवसायीको भाषा त्यहाँ किन मिलेको होला? यत्रो ठुलो पैसाको डिफरेन्स किन आएको होला सम्मको हाम्रा चाहिँ छलफलका विषयवस्तु भयो भने यी तथ्य र प्रमाणका आधारमा हामीले सरकार र सम्बन्धित निकायलाई यति महिनाभित्र यो विषय डिक्लेयर गर भन्नु बाहेक हामी आफै होइन।
मैले अलिकति एउटा नियममा भन्नु, एकछिन एकछिन, मैले एउटा एकै सेकेन्ड, तपाईँहरूकै सभापतिज्यूलाई नै आग्रह, सभापतिज्यूलाई नै आग्रह गर्न खोजेको सभापतिज्यू, खालि एकै शब्द।
आजै भनेन होइन, पहिला मैले गर्नु बाहेक हामीसँग अर्को बाटो मैले देख्दिनँ।
हामी मान्यज्यूहरूले बोलिसकेपछि तपाईँको त्यसको जस्टिफाई तपाईँलाई लागेको विषय गरेको भए राम्रो हुन्थ्यो।
होइन, मेरा कुनै कुरै छैनन्, तथ्य प्रमाण मात्रै।
एकै सेकेन्ड, तपाईँले हामी नै केही सेकेन्ड, हामी एकजना बोल्छौँ, तपाईँलाई चित्तमा बोलिहाल्नुहुन्छ, फेरि एकजना बोल्छौँ, तपाईँलाई चित्तमा बोलिहाल्नुहुन्छ। त्यसो नगर्दै हुन्थ्यो।
होइन, मैले होइन, न तपाईँ यो गलत कुरा भयो।
सभापतिज्यू, तपाईँलाई एकदम निर्णय, सभापति आफ्नै धारणा राख्नुहुन्छ। किन तपाईँले
उहाँले के भन्नुभयो भने म जान्छु भन्नुभयो।
त्यसो तपाईँ अहिले किन अरू मान्यज्यू होला, अरू प्रक्रिया होला, त छोड्नु न, बोल्न दिनु न।
अरू मान्यज्यूहरूको अरू नजाने मान्यज्यूहरूको बारेमा म बोल्दिनँ।
तपाईँ आफ्नो ओपिनियन राखिहाल्नुहुन्छ, तपाईँ ओपिनियन राखिहाल्नुभयो त
ठिक छ।
सभापतिज्यू, मैले पटक पटक भयो
त्यसो गर्नुहोस् निर्णय, तपाईँ आफै
अब
सभापतिज्यू।
निर्णय गर्नुहुन्छ भने गर्नुहोस्। तपाईँ अहिले आफ्नो तरिकाले हामीलाई किन बोलाउनु भएको?
हाम्रो।
होइन, मैले तपाईँलाई अघि नै भने तथ्य प्रमाण र कानुन तिनवटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त।
त्यो तपाईँ किन लास्टमा बोल्नु न,
तपाईँ तथ्यसँग किन आत्या?
किन तथ्यसँग होइन? तपाईँलाई त्यसो भए एकै सेकेन्ड सभापतिज्यू, हामीले बोल्नु, तपाईँ नआत्तिनुहोस्।
प्रमाणसँग किन आत्या? तपाईँ किन आत्तिएको?
तपाईँलाई एकदम छटपट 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 भइरहेको छ।
म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
तपाईँलाई एकछिन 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 हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् न सभापतिज्यू, हामीलाई बोल्न दिनुहोस्, एकै सेकेन्ड बोल्न दिनुहुन्न होइन?
तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ किन आत्या? अब दिन्छु।
तपाईँलाई मैले एकदम विशेष आग्रह गरेँ, संसदीय समिति कुनै समयमा अघिल्लो सांसदले गरेका निर्णयहरू पनि केही नजिर छन्। संसदीय समितिले गरेका निर्णयलाई तपाईँ अर्को संसदले यस्तै गर्ने हो भने कतिसम्म उल्लङ्घन हुन्छ?
छन्।
एउटा संसदले गरेको निर्णय तपाईँलाई फेरि कति छानबिन समिति बनेका होला संसदमा? तपाईँ हामी सबै पटक पटक आएका सांसदहरू छौँ। त्यसो एउटा संसदीय समिति या उपसमिति या कुनै किसिमको प्रकारले संसदीय समिति निर्माण गरिसकेपछि यसले निचोड दिन्छ। निचोड दिइसकेपछि त्यसको कार्यान्वयन हुन्छ, त्यसको फेरि तपाईँलाई चाहिँ अर्को संसदमा गएर फेरि चाहिँ तपाईँलाई चाहिँ त्यसको प्रक्रियामा आउँदैन। ती नै मिस्टेक छ। एक हाम्रो ओपिनियनको कुरा हो। दोस्रो कुरा, विविध न्यायिक समिति बनेका छन्, विभिन्न समिति बनेका छन्, तर यो समितिमा सार्वजनिक लेखा समितिमा पटक पटक तपाईँले यो कुरा ल्याउनु पर्ने कुनै कारण छ भन्दा हामीले पटक पटक भनिरहेछौँ। एउटा समितिले गरेको निर्णयलाई नै हामीले आधारमा, अब यो आज तपाईँ संसदमा आउनुभयो, आज तपाईँ निर्णय गर्नुहुन्छ, अर्को संसद फेरि आउँछ 5 वर्ष या 2.5 वर्ष 3 वर्षमा, यो चित्तमा फेरि अर्को निर्णय गर्दा के हुन्छ? संसदीय प्रक्रियाको एउटा बहस गरौँ न भन्दै यस्तो कुराहरूको पहिले नै ओपिनियन नगरौँ, हाम्रा धारणाहरू राख्न दिउँ। अहिले मैले यति भन्नु, पछि अरू छलफल गरौँला।
हामी पनि अघिल्लो पार्लियामेन्टमा पनि थियौँ, अहिले पनि छौँ। अरू सभापतिसँग पनि काम गरेको हो। कति सभापतिलाई यसरी छलफल गरौँ भन्दाखेरि मान्दैन थिए, हाम्रो सभापतिले गराउनु भयो।
अब यसमा सभापतिको नियतमाथि प्रश्न उठाउने हो भने त्यो मलाई ठिक लाग्दैन। अब हामीले एउटा एउटाको कुरा सुनेकै थियौँ, कुलमानजीको कुरा पनि अघिल्लो पटक सुनेकै हो, व्यवसायीको पनि सुनेकै हो, त्यस आधारमा पनि हामी जान सक्थ्यौँ। तर कतिपय कन्फ्युजहरू एकअर्काको बिचमा भएको हुनाले सभापतिजीले यो आयोजना गर्नुभयो, यसले अन्यथा भयो जस्तो लाग्दैन। प्रत्येक व्यक्तिलाई, ग्राहकलाई, व्यवसायीलाई डेडिकेटेड र ट्रङ्क लाइन लिने बेलामा अलग फर्म त भरेको छ, अलग फर्म भरेको छ नि त हरेकले, कुनै ब्लकमा त दिएको छैन। एक एकजना मैले लिन चाहे मैले फर्म भर्ने हो, तपाईँले लिन चाहे तपाईँले फर्म भर्ने हो, प्रत्येकले फर्म भरेको छ। र त्यो विद्युत हाम्रो प्राधिकरणको नियमले के भन्छ भने प्रत्येक ग्राहकको डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा दिने कुरा बोर्डको निर्णयबाट मात्रै हुन्छ, एक एकजनाको निर्णय गर्नुपर्छ होइन। भनेपछि त कसले लेखेका छन्, जस्तो यहाँ चाहिँ अघि भैरवाको एउटा केस आयो नि, त्यो केसमा त कुलमानजीले केही जवाफ दिनु भएन, डेडिकेटेड पनि लिएको छैन, ट्रङ्क लिएको छैन, उनीहरूले फर्म भरेको छैन, 77मा आएर 72देखि तिमीले पैसा तिर भनेको छ, त्यो त उहाँले केही जवाफ दिनु भएन नि त, होइन? तिर्नुपर्ने हो कि नपर्ने हो कि, उनीहरूले भन्दैछन् मैले फर्मै भरेको छैन। त्यो कारण एउटा त्यो देखिन्छ। अर्को चाहिँ यो टिओडी बिलको विषयमै हामीले छलफल गर्दैछौँ। व्यवसायीले देखाएको टिओडी बिल र कुलमानजीले देखाएको टिओडी बिलमा अन्तर के देखियो भने कुलमानजीले एक महिनाको डाउनलोड गरेर ल्याउनु भयो, व्यवसायीहरूले आधा आधा घन्टाको डाउनलोड गरेर ल्याए। टिओडी बिलको परिभाषा भनेको चाहिँ नि टाइम अनुसार नै हो, आधा आधा घन्टाको 15-15 मिनटकै हो। कुलमानजीलाई, हाम्रो विद्युत प्राधिकरणलाई यो आधा आधा घन्टाको बिलको विवरण यो लेखा समितिमा पेस गर्न केले अड्कायो त? यहाँ कति पेज हुन्छ भने कति पेज होइन, यो टिओडी बिलमा 60वटा कोलम छ, एक पानामा 60वटा कोलम छ। 60वटा कोलम भनेको 12 एक महिनाको गर्नु पऱ्यो भने कतिवटा चाहियो? एक दिनको भनौँ न, एक दिनको गर्दा 12 कोलममा हुने रहेछ, आधा घन्टा भयो नि त, 12 दुना 24 भनेपछि तपाईँको त एक पानामै झन्डै झन्डै 5 दिनको बिल अट्छ। कसरी हुन्छ ढड्डा? ढड्डा भए पनि त गएर चाहिँ लेखा समितिले हेरौँ न त कहाँ रहेछ उहाँको स्टोरमा टिओडी बिल। किनभने नियमले त के भन्छ भने टिओडी बिल चाहिँ डाउनलोड गरेर चाहिँ तिनवटा ठाउँमा राख्नु भनेको छ, एउटा सम्बन्धित अफिसमा, एउटा क्षेत्रीय कार्यालयमा, एउटा सेन्ट्रलको उपनिर्देशक भनेको सेकेन्ड पर्सनको उसमा राख्नु भनेको छ। यो तिनवटा ठाउँमा टिओडी बिल किन छैन? त्यो बेलाको डाउनलोड गरेर किन राखेको छैन? त्यस कारणले यहाँ फेरि पनि सम्मानका साथ मिनेन्द्रजीको रिपोर्टलाई सम्मान गर्दा के भन्छु भने मिनेन्द्रजीको रिपोर्टले नै के भन्यो भने यसैमा मिले मात्रै छ आशंका। त यसको जवाफ न व्यापारीले दिन्छ न चाहिँ विद्युत प्राधिकरणले दिन्छ, होइन? त्यहाँदेखि अघि हामीले सभापतिले एउटा उठाउनु भयो आशंका, त्यही नै हो कि त्यहाँनिर चाहिँ मिलोमतो छ, कति घन्टासम्म उसले बिजुली बाल्यो, त्यसपछि सप्लाई गर्यो, त्यसपछि कति घन्टाको चाहिँ बिल उसले लिएन, त्यो कति घन्टाको बिल नलिँदाको पैसा विद्युत प्राधिकरणका कर्मचारी र व्यापारीको बिचमा मिलेमतो छ। यो डिक्लेयर हो, तर यसको लागि मैले डिक्लेयर गरेर त हुँदैन, तर यो चाहिँ तथ्य प्रमाणबाट पुष्टि हुन्छ भन्ने मलाई लाग्छ, त्यो हेर्नु पर्यो।
यो त एकदम प्रष्ट देखियो, सरकार एकातिर बोलिरहेछ, अर्कोतिर पनि त्यही कोणबाट कुरा भइराखेको जस्तो देखिन्छ। तसर्थ संसदीय या लोकतन्त्रको एउटा महत्त्वपूर्ण पाटो चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त नै अपनाउनु पर्ने हुन्छ। चेक एन्ड ब्यालेन्सको यदि सिद्धान्त अपनाएन भने तपाईँ हामीले थाहा छ अहिले चाहिँ अब तपाईँहरूको दुई तिहाई छ, तपाईँहरूले निर्णय गर्नुहोला, तपाईँहरूलाई मन लागेको होला निर्णय गर्नुहोला भन्ने पनि हुन्छ। तसर्थ यो कुरालाई पनि महत्त्वपूर्णको साथमा हेरिनुपर्छ भन्ने नै कुरा राखेँ। दोस्रो कुरा चाहिँ यो सार्वजनिक लेखा समितिमा अघिल्लो पटकको अलिकति हिस्ट्री सुनाइदिउँ। यहाँ हामी 4-5 जना सांसद साथीहरू चाहिँ लगातार भएका साथीहरू यहीँ छौँ। त्यतिखेर यस्तै विवाद आयो, सेम यही केस आयो। मैले त्यतिखेर पनि कुलमानजी र उद्योगपतिका साथीहरूलाई भनेको थिएँ र अहिले त्यही भएर मैले प्रश्न गर्न खोजेको थिएँ कि सर्वसाधारणको लाइन चाहिँ तपाईँलाई विद्युतको महसुल नतिर्दा 3 महिनामा काटिदिनुहुन्छ। अनि उद्योगपतिहरूको साथीहरूको चाहिँ विभिन्न कानुन देखाएर तपाईँहरूलाई विभिन्न फोर्स या के सोर्स ल्याएर वर्षौँ वर्ष तपाईँले दिइराख्नु भएको छ भन्दा कति डिबेट परेको थियो, के के भने मिडियामा साथीहरू पनि के के भन्यो, चर्काचर्की भनौँ, तर अन्तत गएर एउटा उपसमिति बन्यो। त्यो उपसमितिले मैले उठाएका कुराहरू कि डेडिकेट र ट्रङ्क लाइनका कुराहरू बहुत मेहनत तरिकाले चाहिँ अध्ययन गरिसकेपछि एउटा निष्कर्ष पुग्यो र हाम्रो माग पनि त्यही थियो कि तपाईँलाई चाहिँ उद्योगपतिका साथीहरू जुन बाल्नु भएको छ बत्ती या प्रयोग गर्नुभएको छ त्यो चाहिँ राज्यको सम्पत्ति थियो, त्यो दिनुपर्छ भन्ने नै कुरा थियो भन्ने थियो। र कुलमानजीले चाहिँ त्यतिखेर उठाउनु भएको थिएन, किन नउठाएको भन्ने प्रश्न गरेका थिएँ। अहिले त्यो काममा लागिराख्नु त्यसको निम्ति धन्यवादै छ उहाँलाई, मेरो तर्फबाट धन्यवादै छ। कमसेकम उहाँले राज्यको नीति र कानुन अनुसारको सुरुवात गरेको त्यसको निम्ति धन्यवाद छ। उहाँ कठोर तरिकाले या आफ्नो प्रतिबद्ध तरिकाले लागिराख्नु भएको छ। अब यसमा चाहिँ झन् राज्यको सम्पत्ति डुबिराखेको बेलामा हामी सबै, हुन त आफ्नो आफ्नो भ्यू होला, आफ्नो आफ्नो सबै चाहिँ एक ठाउँ भएर राज्यको सम्पत्ति दोहन गर्न दिँदैन, राज्यको सम्पत्तिलाई ठिक ठाउँमा ल्याउनुपर्छ, राज्यको सम्पत्तिलाई ठिक ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर ठाउँमा उल्टै चाहिँ कुलमानजीलाई अहिले चाहिँ म यसो हेरेँ कोन त्यो कोनबाट पुरै चाहिँ मनोबल रूपमा चाहिँ मनोविज्ञान रूपमा उहाँलाई दबाब पुरै चाहिँ उहाँलाई चाहिँ तिमीले गल्ती गर्यौ खालको किसिमको चाहिँ अभिव्यक्तिहरू देख्दाखेरि मलाई दुःखदै लाग्यो। किनभने हामीले यो विषयमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। राज्यको निकायका मान्छेहरूलाई सम्पत्ति राज्यकोलाई चाहिँ उठाइराखेको बेलामा यो दृष्टिकोण राख्दाखेरि मनोबल रूपमा धेरै कर्मचारीहरू साथीहरू चाहिँ अलिक मनोबल खस्किन सक्छ। र एउटा लेखा समितिमा कतिपय निर्णय भएको छ, वाइड बडीको निर्णय भएको छ, अरू पनि त्यसो के हो उल्टाउँ हामीले यो विषयवस्तुहरू उल्टाउँ त अब फेरि पुगेन छानबिन गरौँ भन्दा बरु पुगेन भने यसको विषय बरु संसदमा आउँछ, अरू ठाउँमा हुन्छ, नियामक हुन्छ, त्यसको बारेमा चाहिँ पहल गर्ने हो। र संसदमा र लेखा समितिको कुरा दोस्रो कुरा हो। संसदमा चाहिँ नियम र नीति कानुन बनाउँदाखेरि त्यो परिमार्जित गर्नुपर्छ, ठिक छ, कानुनसँग सङ्गत हो, ठिक छ, त्यो चाहिँ परिमार्जित समयअनुसारको गर्नुपर्छ। तर संसदीय छानबिन बनिसकेको कारण छानबिन समिति बनिसकेका चाहिँ फेरि पनि त्यो छानबिन समिति बनेर अर्को संसदीय छानबिन बन्दैन, मलाई लाग्ने कुरा चाहिँ। तर यो कुरालाई हामीले मध्यनजर गर्दा अघिल्लो पटक चाहिँ डाक्टर मिनेन्द्र रिजाल मान्यज्यू त्यसो असक्षम घोषणा गर्नुपर्ने होला उहाँलाई, त्यतिखेर मान्यज्यूहरू त असक्षम घोषणा गर्नुपर्ने होला भन्दा उहाँहरूले बहुत मेहनत 8-9 महिना लगाएर उहाँहरूले प्रतिवेदन दिनुभएको छ। त्यो त्यतिखेरको समितिले ओन पनि गरिसकेको छ, अहिले होइन, त्यतिखेरकै समितिले ओन गरेर सम्बन्धित निकायमा पत्र पनि गरे। त्यो पत्र अनुसार कुलमानजी छ विद्युत प्राधिकरण पैसा उठाउन र धेरै ठाउँमा लाइन काट्नुभयो। त्यस्तो ओन गरिसकेका कुराहरूलाई हामीले फेरि पनि अहिले विवाद ल्याउन थाल्यौँ भने त्यो कहाँ पुग्छ, हाम्रो संस्थाप्रतिको भ्यालुएसन कहाँ पुग्छ भन्ने प्रश्न चाहिँ जन्मिन्छ। अर्को त्यति मात्रै चित्त बुझेन, उद्योगपति साथीहरूलाई ल दियो रे, विद्युत प्राधिकरणले दियो रे, मानिलिउँ उहाँले दियो, तिमीले यति पैसा तिर्नुपर्ने, तपाईँहरूले यति पैसा तिर्नुपर्ने, उहाँहरू नतिरिकन बसिकन तपाईँहरूको फलानुको डेटमा आधा घन्टाको खोइ, 15 मिनटको खोइ या कति मिनटको खोइ भनेर मानिलिउँ उहाँहरू अड्डी कस्नुभयो। अब यहीसँग प्रश्न उठ्छ, अरू उद्योगपतिहरूले के उद्योगपतिले तिर्नु भएको छ, अरू उद्योगपतिले मजाले त्यही अनुसारको प्रयोग गरेको पैसा पनि तिरेको छ, अहिलेको केही उद्योगपतिले तिरेका छैनन्, त्यसो भए त पहिलेका पनि फिर्ता गर्नुपर्ने देखिन्छ। लजिक रूपमा त पहिलेको पनि फिर्ता गर्नुपर्ने हुन्छ। केहीले तिरो र केहीको चाहिँ अब आफूलाई भनाउँदा या पावरफुल या विभिन्न सोर्स फोर्स विभिन्न नजिकका मान्छेलाई लाएर यो लिङ्गरिङ गरेर पछि पनि तिर्ने खालको वातावरण नबनाउने खालको चाहिँ र पछि तिर्ने पछि तिरे पनि त्यो चाहिँ ब्याज स्याज गरेर विभिन्न घटनाक्रम त्यसले चाहिँ क्षतिपूर्तिको रूपमा चाहिँ पछि तिरे पनि केही फरक पर्दैन, यसलेबाटै नाफा कमाऊ भन्ने पनि होला भन्ने यो प्रश्न त जन्मियो। र उद्योगपति साथीहरूलाई हामीले कुनै आग्रह उहाँहरूलाई मार्न पनि खोजे होइन, तर त्यही उद्योगपतिका साथीहरूले केही तिर्नुभयो र केही उद्योगपतिका साथीहरूले विवाद झिकिराख्नु भएको छ। र ती विवाद भएका साथी उद्योगपतिहरूलाई कुलमानजीले के भन्नुभयो भन्दा यो कानुनमा छ, यो त हामीले कानुन बनाएको होला, नियम बनाएको होला, यही संसदीय प्रक्रियाबाट बनेको होला भन्दा तपाईँहरूलाई चित्त नबुझेको खण्डमा पुनरावलोकन गर्न सक्ने सम्बन्धित छ भन्या त हो नि, उहाँहरू कोही जानु भएन, यति त कुरा प्रश्न छ। अर्को कुरा ल चित्त नबुझेको कारण अदालत जानुभयो, अदालतमा जाँदाखेरि तपाईँहरूले पुनरावलोकन नगइकन तपाईँहरूले जुन प्रक्रियाबाट आउनुभयो तपाईँहरूको निवेदन खारेज गर्दछ भनेर अदालतलाई केही स्टेटर पनि गरिदियो भन्दा अदालतसँग न्यायिक कुराहरू, हामीले कानुनसँगको व्याख्याको कुराहरू कहिलेकाहीँ हामीले बढी जान्ने भएर अदालतले निर्णय गरिसकेको कुराहरूलाई फेरि हात हाल्दा त्यो प्रश्न कस्तो जन्मेला? हामी चाहिँ सार्वभौम संसदीय कुरा, शक्ति पृथकको सिद्धान्त होला नि, संसदको एउटा होला, न्यायपालिकाको एउटा होला, अर्को चाहिँ सरकारको एउटा कुरा होला, चेक एन्ड ब्यालेन्सको रूपमा त एकअर्काको नियामक जस्तो हो भन्दा यो कुराको पनि एउटा महत्त्वपूर्ण। हामीले अब तपाईँले विवादमा रहेका या चाहिँ न्यायालयले गर्न खोजेका यो कुरामा संसदमा प्रयोग गर्न पाइँदैन भन्ने कुराहरू छन्। अब जहाँसम्म यो सभापतिज्यूलाई मैले प्रश्न गरेँ, हामीले कुनै आग्रह पूर्वाग्रह होइन, हामीले पटक पटक भनिरहेका छौँ कि यो ठाउँ यो प्रक्रिया पहिले पनि गरिसकेको कारणले सरकारले न्यायिक रूपमा पनि एउटा चाहिँ गठन गर्यो, अर्को पनि गरिसक्यो, अर्को पनि गरिसक्यो, लेखा समितिले पनि केही निर्णय गर्यो, त्यसलाई पो कार्यान्वयन गर्नलाई निर्देशन दिने हो त भन्दा फेरि किन हो, के प्रकृतिको कारण के हो, किन चाहिँ यो कुराको चाहिँ एकदम उछालिराख्नु भएको छ, यो प्रश्न त जन्म्यो, यो प्रश्न त जन्म्यो होला, तपाईँको नियतमा राम्रो होला, तर हामीले एउटा चाहिँ फेरि चाहिँ हातहरू एउटा चाहिँ निर्णय गरिसकेका फेरि भुम्रोमा हात हालिराखेका छौँ भन्दा यो प्रश्न चाहिँ आम जनताले सोधिराख्नु भएको छ कि हामी जस्ता सर्वसाधारणको चाहिँ विद्युत महसुल नतिर्दा 1,80,000 कि कति भनिदिन्थ्यो अघि, त्यो के अरे वर्षमा चाहिँ तपाईँ लाइन काट्ने चलन थियो, विद्युत महसुल नतिर्दा ती मान्छेहरूको लाइन काट्ने। अनि हामी अहिले चाहिँ तपाईँलाई चाहिँ यहाँको उद्योगपतिले पैसा नतिर्दा लाइन पनि जोडिदिइराख्ने, सित्तैमा जोडिराख्ने भन्ने किसिमको चाहिँ भाष्य निर्माण भयो। यो प्रश्न त अब जनताको प्रतिनिधित्वको कारण त खोज्छ नै जवाब भन्दा हामीले कमसेकम जनतालाई केन्द्र, राष्ट्रलाई केन्द्र राखेर काम गरौँ। र अहिले धेरै लामो बहस गर्नुभन्दा यो अहिले त निर्णय गर्न सक्ने स्थिति छैन। किन छैन भने यो सम्भव छैन, म त देख्दिनँ, मलाई त यो चित्त बुझेको छैन। अब नियम सङ्गतकै कुरा गर्ने हो भने त यसको प्रक्रियाको त अघि नै व्याख्या गरेँ, अहिले नै निर्णय, अहिले नै तपाईँलाई चाहिँ ल कि तपाईँहरूले भन्नु पर्यो। हुन त मान्यज्यूहरूलाई सबैलाई आरोप लगाएको होइन, तपाईँहरूको मनसाई के हो प्रश्न त आयो कि तपाईँहरूले ल उद्योगपतिलाई छुट भनेर भन्नु दिनु पर्छ, मलाई थाहा छैन भन्दा पहिलेदेखि नै त्यसको त निर्णय त गरेकै छ भन्दा यो प्रश्न गम्भीर रूपमा देखा परेको कारणले, यो विषयवस्तु जो गम्भीर रूपमा राज्यको चाहिँ सम्बन्धित भएको कारणले राज्यका चाहिँ निकायहरूलाई हामी मजबुत बनाउनु पर्ने, सबल बनाउनु पर्ने, सुशासनसँग जोडिएका विषयवस्तु झन् चाहिँ त्यसको पक्षमा गर्नुपर्ने भन्दा अहिले प्रश्न उठिरहेको छ कि अब त्यसै पनि सरकारसँग त जोडिएका छन्, हामी त सांसदहरू त उठाउँछौँ कि यो सरकार पनि भ्रष्टाचारसँग देखिएका कुराहरूलाई चाहिँ झन् संरक्षण गरिरहेछ भन्ने कुरा छ। अब फेरि अझै सुशासनको पक्षमा देखिँदैन भन्ने प्रश्न गरिरहेछ भन्दा यो प्रश्न त देख्यो। तसर्थ मेरो भनाइ के हो भने नियामक संस्थाहरूले गरेका निर्णयहरू, कानुन सङ्गतका गरेका निर्णयहरूलाई यदि चित्त नबुझेको कारणले यदि ती प्रक्रियालाई हाम्रो उद्योगपति साथीहरूले त जानु पर्थ्यो, उद्योगपति साथीहरूले आफ्नो तरिकाले चाहिँ अगाडि बढ्नु पर्थ्यो, त्यो चाहिँ गर्नु भएन। अनि यहाँ चाहिँ फलाना डाटा छ, अर्कोले डाटा छ भन्दा हामी त डाटा भन्दा त सरकारको डाटालाई मान्ने हो नि। कुलमानजीले त भन्नुभयो डाटा छ, एक एक दिन सक्छु भनिराख्नु भएको छ नि। अनि उहाँको चाहिँ फैसला पनि छ भन्नुभयो, उहाँले फैसला पनि छ, फैसला भएको कारणले चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ हामी देखाउन छ त उहाँले बोल्ने स्थिति देख्नु भएन भन्दा हामी कतै कुलमानजीप्रति पूर्वाग्रह त होइन, कुलमानजीप्रति चाहिँ हामी पूर्वाग्रह त छैनौँ भन्ने प्रश्नहरू जन्मिन्छ। एउटा चाहिँ यो देशमा लोड सेडिङ गरेको उसको कारणले आज चाहिँ सबै मान्छेले वाइ वाइ गरिराखेको बेलामा हामी राम्रो मान्छेलाई चाहिँ कतै हतोत्साहित गर्न त खोजिरहेको छैनौँ, प्रश्न त उठ्छ नै। त्यही भएर अहिले हतारमा केही निर्णय नगरिकन हामीले जेस पहिलेका आयोगहरूले, अब तपाईँ के अरे लाल आयोग होला, लेखा समितिले गरेको होला, अरू पनि चाहिँ भक्तबहादुर पुनको होला, त्यसपछि चाहिँ अर्को एउटा समिति बनेका छन्, सबै समितिको चाहिँ एउटा चाहिँ फाइलिङ हुन त मैले डिसिजन चाहिँ पहिलेकै कार्यान्वयन गरौँ भन्ने मान्यता हो, त्यही पनि तपाईँहरूलाई हेर्नु छ, सबै एकपल्ट हेरौँ, त्यसपछि आफ्ना धारणा आफ्ना कुराहरू निर्णय गरौँला। धन्यवाद।
टिओडी डाटाको मिटरको प्रष्टता के हो प्राधिकरणसँग माग गर्ने र चाहिँ मान्यज्यूहरूसँगलाई मेरो आग्रह के हो भने यो प्राविधिक विषय हो, सधैँ हामी सिद्धान्तमा मात्रै छलफल गऱ्यौँ, ठिक छ होइन, माग गर्ने चाहिँ 2 दिन अनि माग गर्ने र सम्पूर्ण डकुमेन्टहरू तयारी गर्ने। यो 3 दिनभित्र म मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु भने तपाईँहरूसँग भएका प्राविधिक प्रमाणहरू, कानुनहरू, यो बिचमा चाहिँ विभिन्न समितिले गरेका निर्णयहरूलाई चाहिँ कार्यान्वयन नगरिएका विषयवस्तुहरू र तपाईँलाई लागेका धारणाहरू चाहिँ सचिवालयलाई उपलब्ध गराइदिनुहोस् र चाहिँ सचिवालयले ती बेसमा 3 दिन प्राप्त गरेका डकुमेन्टको आधारमा सचिवालयले एउटा डकुमेन्ट तयार गर्छ। पहिले सक्छु,
शनिबार बिदा छ, आइतबार बिदा छ, प्रमाण कहाँ खोजिन्छ? आखिर कुन अफिस
होइन होइन थ्री होइन होइन आइतबार, सोमबार, मङ्गलबार
होइन, आइतबार बिदा छ, सरकार घोषणा गरिसक्यो मसिना बिदा छ, बिदा भइसक्यो, सरकारले निर्णय आइसक्यो, हामी पछि हो नि
ए होइन होइन पर्दैन। यो चाहिँ हामीले यत्रो यत्रो समय नलाउँ न, यत्रो
3 वर्किङ डे हो।
होइन, यसलाई लम्ब्याएर के फाइदा हुन्छ र भनेको होइन।
बिदाको कसले डकुमेन्ट दिन्छ?
होइन जम्मा होइन होइन हामीले ल ठिक छ होइन, चाहिँ 3 दिन 10 दिन 10 दिन नराख्ने, 10 दिन भनेको बहुत धेरै हो कि। हामीले 5 दिनभित्रमा सुन्नु है, 5 दिनभित्रमा हामी यसको प्रतिवेदन त मान्यज्यूहरूले पनि सचिवालयलाई उपलब्ध गराउने, सचिवालयसँग छलफल पनि गर्ने। हामी चाहिँ के भने मिटिङका दिन मात्रै आउने होइन, बिचमा नि आएर छलफल पनि गरौँ र चाहिँ 5 दिनभित्र एउटा प्रस्तावित डकुमेन्ट तयार गरेर चाहिँ अर्को बैठकमा त्यो डकुमेन्ट प्रस्तुत गरौँ। त्यो डकुमेन्टमा चाहिँ के के थप्ने, के के झिक्ने त्यही नै छलफल गरेर आउने बैठकमा निर्णय गर्ने गरी होइन।
मेरो अलिकति छै, अलिकति यस कुरामा चाहिँ
होइन ठिक छ, होइन हामीले 2 दिनको समय माग्दा हुन्छ, दिन्छ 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 होइन।
मैले अलिकति यो कुरामा अलिकति केही राखौँ, मैले अलिकति राखौँ,
लम्ब्याएर के फाइदा छ? होइन किन राख्नु र, अब कुरा यिनै हुन् होइन।
होइन अलिकति त राख्नु पर्ला नि,
होइन के गरौँ होइन, त्यसो हुँदा ठिक छ, आवश्यकता परेछ भने, पुगेन छ भने सोचौँला न होइन।
अलिकति राखौँ, अलिकति राखौँ सभापति, त्यही छ, केही छ।
किन राख्नु भन्नु न, के विषय के भन्नु नि त ल।
हो सभापति महोदय, मेरो पटक पटक अघि पनि भने, अब सारमा चाहिँ तपाईँहरू सबै निर्णय गर्न खोज्नुहुन्छ, पहिलेका उल्ट्याएर सबै चाहिँ मलाई केही भन्नु छैन, एकै सेकेन्ड बोल्न दिनु न, केही छैन, किनभने हामीले जनताका पैसाहरू उठाउनुपर्छ भन्ने मान्यता छौँ, यसमा कोही फरक छैन। तर तपाईँको भाषाले के प्रयोग गर्यो भने टिओडी पटक पटक भनिरहेको छ, टिओडी छैन कि छैन भन्नुहुन्छ भाषाले। उहाँहरूको त मलाई त लाग्दैन, उहाँले अहिले अघि कुलमानजीले के भन्नु, टिओडी सहितको छ। तपाईँहरूको चाहिँ के भन्नुभयो, मिनेटको आधारमा 15 मिनेट आधा घन्टा, उनीहरू त्यो पनि छ, धेरै फाइल छ भन्दा यसको आशय के हो भने होइन, एक म त किन जान्ने, मलाई उहाँले भनिसकेपछि मैले त्यही भनिरहेको छु त।
अनि तपाईँ प्राधिकरणको सबै जान्नुहुन्छ? अनि सबै त्यहाँ प्राधिकरणै जाने जस्तो गर्नुभयो
तपाईँहरू प्राधिकरणको कुरामा चाहिँ एकदम विमति राख्नुपर्ने, उद्योगपतिहरूको चाहिँ पक्षमा जस्तो देखिनु नि त, त्यो त हो नि त।
होइन। होइन तपाईँ किन त्यस्तो, तपाईँ यसरी मिसप्लेस नगर्नुहोस्। तपाईँ न न न न न तपाईँ भाषालाई मिसप्लेस नगर्नुहोस्।
हामी होइन त्यो होइन मैले मैले किन गर्दिनँ त?
तपाईँ अहिले पनि तपाईँले
तसर्थ 5 दिनभित्र पहिलेकै समितिले यसो गरौँ नि त, यत्रो लेख्नु पर्दैन, पहिलेकै समितिले कार्यान्वयन गर्दा भइगयो नि।
होइन होइन किन र तपाईँ मिसप्लेस नगर्नुहोस्।
सरकारले गरेका काम किन गर्दिनँ?
तपाईँले के भन्नुभयो अहिले सुन्नु, पहिला सुन्नु न, गलत कुरो स्वीकार्दिनँ, गलत कुरो स्वीकार्दिनँ,
सरकारले गरेका काम, पहिले गरेका कामहरू गर्नु होइन, कहाँ गलत कुरा हो? पहिले प्रश्न गर्नु पाउँदैन तपाईँले चाहिँ पहिलेका समितिका चाहिँ निर्णयलाई त्यही कार्यान्वयन गरिदिउँ न, एकै शब्दमा एउटै समितिमा गरिदिउँ न, होइन?
गलत हो बुझे त। होइन तपाईँले भनेको के, तपाईँले भनेको के त?
त्यही त पहिले मैले भनिसकेँ त, उठाउनु पर्ने उद्योगपतिहरूको पैसा बक्यौता पैसा उठाउनु पर्छ।
तपाईँ किन डराउनु किन भएको भन्नु त? हो
ए सुन्नु न, तर के हो भने पहिलेकै उपसमितिले गरिसकेपछि फेरि यसलाई चाहिँ अर्को चाहिँ लाल आयोगले चाहिँ गरिसकेको तपाईँलाई विभिन्न आयोगले गरी फेरि त्यसलाई तोडमोड गर्न खोज्दै हुनुहुन्छ।
तपाईँ डराउनु चाहिँ किन भएको? त्यही त, तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ? तपाईँहरू किन डराउनु भयो? उठाउनु पर्छ उद्योगपतिहरूको पैसा होइन, उद्योगपतिको पैसा उठाउनु पर्दैन।
त्यही त होइन त। तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्तो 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 गलत व्याख्या नगर्नु, यस्तो व्याख्या नगर्नु।
तसर्थ तपाईँले एकदम लागिराख्नु भएको छ किन? होइन,
त तपाईँ 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिराख्नुपर्छ भनेर पटक पटक गरिराख्नु भएको छ त, पटक पटक छोडिराख्नु भएको छ सभापतिज्यू।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ मलाई?
तपाईँहरूले चाहिँ पटक पटक छोड्न खोज्दै हुनुहुन्छ।
त्यसो हुँदा यस्तो कुरा नगर्नुहोस्। त्यसो हुँदा 5 दिनभित्र आउने बैठकमा आउने हो हो, सभापतिले मात्रै भनेको छैन, तपाईँले मात्रै पनि होइन।
संसदीय मर्यादामा बस्नु होइन, संसदीयमा तपाईँले सभापतिले मात्रै निर्णय गर्ने होइन यो, होइन सभापतिले निर्णय गर्ने हामी तपाईँले हो, तपाईँ गर्न मन लाग्छ गर्नु न।
तपाईँ किन आत्तिएको? तपाईँ नआत्तिनुहोस्, सत्य जे हो त्यही आउँछ, तपाईँ नडराउनु, तपाईँ नडराउनु।
हामीले के भन्नु, उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्यो, होइन होइन किन राख्नु म? तपाईँलाई किन लाग्छ? पहिलेदेखि नै उठाउने कुरा गरिरहेको छ, पहिलेदेखि नै निर्णय गरिसकेको, त्यो तपाईँलाई चाहिँ सरकारले ओन गरिसकेको सबै चाहिँ समिति निर्देशन गरिदिएको, अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्दै हुनुहुन्छ?
त्यसो हुँदा मान्यज्यूहरूसँग मेरो आग्रह के हो भने चाहिँ 5 दिन तपाईँ निर्णय गर्न किन डराउनुहुन्छ भनेको? कसले उल्टाउँछ?
तपाईँ त्यही देखिरहेको छ त।
कहाँ निर्णय भयो?
होइन, त्यस सारमा 5 दिनभित्रमा ल्याउँछ नि एउटा निर्णय तपाईँले गर्ने होइन, पहिले नै निर्णय गरिसकेर उठाऊ भनेर उद्योगपतिहरूसँग, अब तपाईँ फेरि निर्णय गर्ने कहाँ?
होइन तपाईँ निर्णयसँग किन डराउनु भएको? निर्णय त गर्ने त उठा भन्ने हो, उठा भन्ने हो, उठा भन्ने हो।
होइन, उठाउने एउटै शब्द लेखिदिउ हाल्नु नि त अहिले नै, एउटै होइन, एउटै शब्द लेखौँ नि त अहिले नै, पहिले गरेका कहाँ भन्नु नि त नि।
उठा भन्न तपाईँ किन डराएको? किन लेख्नु? अहिले तपाईँले भन्ने बित्तिकै लेख्ने हो, तपाईँले भन्ने बित्तिकै लेख्ने हो,
सभापतिले रुलिङ गरिरहेछ अनि उसले के अरे एक्लै
तपाईँले भन्ने बित्तिकै लेख्ने हो र?
किन तपाईँले भन्ने बित्तिकै हुन्छ त?
निर्णय भन्ने हुन्छ?
त्यस्तो कुरा नगर्नुहोस्।
तपाईँहरूले भन्ने बित्तिकै मैले किन
तपाईँ नआत्तिनु होला, सत्य आउँछ।
एक्लैले त्यही निर्णय
हामीले भनिरहेको छ, तपाईँसँग प्रश्न गर्नु होइन, सभापतिज्यूसँग कुरा गर्दैछु।
तपाईँ नआत्तिनु होला, तपाईँ नडराउनु होला, सत्य आउँछ। हो, सत्य आउँछ, तपाईँ नडराउनु होला, होइन तपाईँ डराउनु भएको।
संसदीय बाध्यता अलिकति मैले डराएको होइन, तपाईँहरूलाई किन लागेको छ? उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्दा तपाईँलाई के आपत्ति भयो?
त्यसो हुँदा मान्यज्यूहरू, आगामी बैठकमा 5 दिनभित्र हामी हाम्रा चाहिँ विषयवस्तुहरूको प्रस्ताव तयार गर्छौँ र आगामी बैठकमा निर्णय गर्ने गरी अर्को
जतिखेर पनि तपाईँले उ गरिराख्नु भएको छ। उद्योगपतिलाई छुट दिने कुरा हुँदैन।
बैठक चाहिँ सूचना आएपछि बस्ने गरी आजको बैठक स्थगित हुन्छ। सबै मान्यज्यूहरूमा हार्दिक धन्यवाद।
निर्णय छिटो बुझेन, नोट अफ डिसेन्ट लेख्नु।
हो।
उल्टो उल्टो कुरो गर्नु भएन कि अरू जेसुकै गर्नु, उल्टो कुरो गर्नु भएन।
कहाँ जवाब? कहाँ दियो? हामीलाई आफ्नो।
ठिक छ, गर्नु न, प्रक्रियागत सभापतिलाई।